अहिलेको समयमा यो कोरोना भाइरसले विश्वलाई अब एउटा हामी थर्कमान बनेर एउटा घर घरमा अहिले बसिरहेको अवस्था छ। सबैतिर एउटा डर छ, त्रास छ र यो अवस्थामा हामीले पहिला कहिल्यै पनि अनुभव नगरेको खालको एउटा डर, त्यो एउटा मानसिक दबाव भनौँ न, स्ट्रेस, त्यो असुरक्षा अहिले सबैले महसुस गरिरहेका छौँ। र यो बेलामा हामी शारीरिक रूपमा भन्दा पनि बढी अझ मानसिक रूपमा प्रभावित छौँ तत्कालको लागि। तर यसले हामीलाई मानसिक रूपमा पार्ने प्रभावको बारेमा हामीले बुझ्न सकिएन र यसलाई व्यवस्था भनौँ न, यसलाई व्यवस्थित गर्न सकिएन भने यसले अल्टिमेटली हाम्रो शारीरिक स्वास्थ्यलाई पनि बिगार्छ। त्यो हिसाबले हामीले आफ्नो एउटा मानसिक स्वास्थ्यको अझ बढी ख्याल गर्नुपर्ने बेला अहिले देखिएको छ। र यो मानसिक स्वास्थ्य भनेको के हो भन्ने कुरा मान्छेहरूमा आउँछ। र यो मानसिक स्वास्थ्य भनेको हाम्रो इमोसनल जुन एउटा भावनाको कुराहरू हुन्छ, हाम्रो साइकोलोजिकल जुन एउटा मनोवैज्ञानिक भनौँ न, मनमा अनेक थरी कुराहरू आइरहने खालको एउटा हामी सबैमा त्यो मनोविज्ञान हामी सबैको हुन्छ नै। र त्यसै गरी सामाजिक रूपमा पनि हामी जोडिएका हुन्छौँ, हाम्रा सामाजिक सम्बन्धहरू हुन्छन्, सामाजिक मूल्य मान्यताहरू हुन्छन्। त्यसै गरी वातावरणीय पक्षहरू हुन्छ, इन्भाइरोमेन्ट, जहाँ अब जुन हिसाबले अहिले हेऱ्यो भने यो वातावरणीय पक्षको चाहिँ हाम्रो स्वास्थ्यमा, शारीरिक र मानसिक स्वास्थ्यमा सबैभन्दा ठुलो प्रभाव देखिएको छ। त्यसै गरी हाम्रा आर्थिक पक्षहरू हुन्छन्, हाम्रो इभन शारीरिक स्वास्थ्यका कुराहरू हुन्छन्। यो सबै पक्षहरूको एउटा जुन अन्तर सम्बन्धबाट जस्तो खालको हाम्रो एउटा मनोविज्ञानमा, हाम्रो साइकोलोजीमा प्रभाव पर्छ, नेगेटिभ अथवा पोजिटिभ, त्यो नै हाम्रो चाहिँ एउटा मानसिक स्वास्थ्यको कुरा हो। हामीले त्यसलाई मानसिक स्वास्थ्यको एउटा एङ्गल जुन एउटा त्यो एउटा दृष्टिबाट हेर्नुपर्दा एउटा लार्जर, एउटा विस्तृत हाम्रो जीवनको एउटा धेरै पक्षहरूको एउटा आयाम हो मानसिक स्वास्थ्य भनेको। र अहिले हाम्रोमा बेसिकल्ली के भने हामी सबै मान्छेहरू अहिलेको यो कोरोना भाइरसले एकदम हामी सबैलाई डराइराखेको, तर्साइराखेको अवस्थामा हामी धेरै असुरक्षित महसुस गरिरहेका छौँ। तर यस्तो बेलामा महसुस गरिने असुरक्षा यो मानसिक रोग भनौँ न, मानसिक समस्या चाहिँ हुँदैन। र हामीले मानसिक स्वास्थ्यको कुरा गर्दा यो त मानसिक स्वास्थ्य भनेको त एउटा वेलबिङ, हामी कसरी स्वस्थ रहने भन्ने कुरातिर बढी यसले ध्यान दिन्छ। तर हामीमा मानसिक समस्याहरू पनि पर्न सक्छन्, जसलाई मेन्टल इलनेस भनेर भनिन्छ। जसरी शारीरिक रूपमा हामी स्वस्थ बनाऊ, स्वस्थ रहनुपर्छ भनेर कसैले भन्यो भने यो शारीरिक रोग हो त हामी भन्दैनौँ, किनभने शारीरिक रोग भन्ने बित्तिकै रोगको विभिन्न प्रकारहरू हुन्छन्। त्यसै गरी मानसिक रोगका पनि धेरै प्रकारहरू हुन्छन्। र अहिलेको समयमा हामी धेरै मान्छेहरूमा त्यो डिप्रेसन, एङ्जाइटी, स्ट्रेस, ट्रमा यस्तो खालका चाहिँ समस्याहरू बढी देखिन्छ, जुन चाहिँ हाम्रो एउटा कति त हाम्रो शारीरिक एउटा लक्षणहरूबाट पनि त्यो व्यक्त हुन्छन् अहिलेको समयमा। किनभने हामी मानसिक रूपमा बढी डर भयो भने हाम्रो शरीर पनि काम्न थाल्छ, हाम्रो मुटुको चाल छिटो धड्कन बढी जान्छ, कहिलेकाहीँ सासै फेर्न गाह्रो भए जस्तो हुन्छ, त्यसले हाम्रो निद्रालाई असर गर्छ, खान मन लाग्दैन, मान्छेसँग बोल्न मन लाग्दैन, एक्लै यसो टोलाएर बस्न मन लाग्छ, अब जिन्दगी सकिने हो कि, यो लाइफ नै यस्तै हो कि भने जस्तो हुनसक्छ। तर अहिले अब नेपालमा कति साथीहरू भनौँ, अब हामी सबै फ्यामिलीसँग छैनौँ, हामी त विश्वभरि एउटा छरिएको भनौँ न, एउटा ग्लोबल एउटा विश्वको नागरिकहरू हौँ। कति खाडी मुलुकतिर हुनुहुन्छ होला, कति युरोपतिर हुनुहुन्छ, कति अमेरिकातिर हुनुहुन्छ। तर जहाँ भए पनि हामीमा त एउटै खालको अहिले चिन्ता के छ भने हामी परिवारसँग भेट्न पाउने हो कि होइन होला, हामी फेरि फर्केर आफ्नो देशमा जान पाउने हो कि होइन। र अहिले त फेरि त्यो सहज त्यो भनौँ न ट्रान्सपोर्टेसन, हामी चाहिँ त्यो यातायातको माध्यमहरू त केही छैन, अब हवाई उडानहरू बन्द छन्। र यस्तो अवस्थामा फेरि आफू बसेको ठाउँमा पनि यसो मन एक्लो भयो भने अर्कोलाई भेट्न जाउँ भनेर भेट्ने पनि अवस्था सहज छैन, किनभने सबै मान्छेलाई अहिले सबै देशहरूमा एउटा सोसल आइसोलेसन भनौँ न, सामाजिक रूपमा एक्लिएर बस्नुपर्ने र एउटा फिजिकल रूपमा शारीरिक रूपमा एकअर्काको बिचमा दूरी कायम गर्नुपर्ने, कि नत्र त कोरोना भाइरसको सङ्क्रमण हुनसक्छ। यस्तो चाहिँ अब एउटा उर्दी सबैतिर लगाइरहेको अवस्थामा हामी एक्लोपनाको महसुस गर्नु, अत्तालिनु एक हिसाबले स्वाभाविक पनि हो। तर यो अवस्थाबाट जाँदा जाँदै यदि हामीमा एक खालको भनौँ न अब त्यो बढी साह्रै डरै लाग्ने अथवा बढी चिन्तै लाग्ने, धेरै निराशा हुने, राति सुत्नै नसक्ने खालको समस्याहरू भयो भने हामीले समयमै एउटा आफूले आफैलाई सपोर्ट गर्ने केही ज्ञानहरू थाहा पाउन आवश्यक छ। र यदि तपाईँलाई मानौँ अहिले निन्द्रा लाग्न छोडेको छ, छटपटी भएको छ भने मैले तपाईँहरूलाई के सजेस्ट गर्छु भने एटलिस्ट त्यो ब्रिदिङ एक्सर्साइज, हामी त फ्यामिलियर छौँ, हामी नेपालीमा अब नेपालतिर इन्डियातिर रहनेहरूको लागि फाइदा के हो भने हामीलाई त्यो आफैले आफैलाई सपोर्ट गर्ने सेल्फ केयरका जुन यो चाहिँ उपायहरू हो त्यो हामीलाई धेरै थाहा छ अथवा हामीले सुनेका छौँ। र तपाईँहरूले ब्रिदिङ एक्सर्साइज जुन एउटा श्वास प्रश्वासको एउटा त्यो अब एक्सर्साइज भनेर यसलाई कसरत भन्नु त भएन होइन, तर it's a practice, यो अभ्यास तपाईँले गर्नुभयो भने यसले तपाईँको एउटा निदाउनलाई मद्दत गर्ने गर्छ। र बेसिकल्ली तपाईँहरूले त्यो सो बिहान बेलुका बस्दाखेरि मोस्टली चाहिँ आफ्नो शरीरलाई अब्जर्भेसन गर्ने बानी गर्नुभयो भने पनि त्यसले धेरै थिङ्किङबाट आफूलाई डाइभर्ट गरिदिन्छ। र यो भनेको के हो भन्दा हामी यो समयमा सकेसम्म बढी कम होइन, सकेसम्म कसरी कम सोच्ने भन्ने उपायतिर लाग्नुपर्ने हुन्छ। किनभने हाम्रो सोचाइले त यो समस्या समाधान हुँदैन र हामी नसुतेर पनि यसले समस्या समाधान ल्याउँदैन। र हामी जहाँ जस्तो परिस्थितिमा छौँ त्यसलाई त पहिला हामीले स्वीकार गर्नु पर्यो, त्यस पछाडि यसलाई हामीले ओभरकम गर्न सक्छौँ, यसलाई हामीले जित्न सक्छौँ भन्ने एउटा आत्मविश्वास आफूमा विकास गर्नु पर्यो। र यो आत्मविश्वास भन्ने कुरा बेसिकल्ली के हुन्छ भन्दा हाम्रो शारीरिक अथवा मानसिक त्यो एक्टिभिटिजहरू, क्रियाकलापसँग एकदम जोडिएको हुन्छ। र तपाईँले अहिले घरमा बसिरहँदा अथवा जहाँ तपाईँ आफू हुनुहुन्छ, आफ्नो कोठामा कता हुनुहुन्छ त्यहाँ बस्दाखेरि बिहान बेलुका दुई टाइम चाहिँ फिजिकल एक्सर्साइजहरू चाहिँ गर्नुहोस्। त्यो वर्कआउट तपाईँले योगा गरे पनि हुन्छ, अहिले त युट्युबहरूमा पनि धेरै कुराहरू हेर्न पाइन्छ। तपाईँले फिजिकल्ली दौडिनु भयो मात्रै भने पनि, जगिङ मात्रै गर्नुभयो भने पनि आधी घन्टा 40 मिनट त्यसले तपाईँलाई धेरै राम्रो गरिदिन्छ। र यस्ता खालका कुराहरूमा अहिले हामीले गरेनौँ भने यत्तिकै घरमा मात्रै बसिरहँदा के हुन्छ भने तत्कालको लागि त्यो धेरै नराम्रो अहिले कुनै लक्षण नदेखिए पनि, तर यसरी घरमा मात्रै बसिरहँदा हामीमा पछि यसले मानसिक अथवा शारीरिक समस्याहरू ल्याउन सक्छ। र अब अहिलेको टाइममा तपाईँहरू बाहिर जहाँ जे हुनुहुन्छ अहिले सोच्ने होइन, किनभने घर जान पाउने हो कि होइन, ती कुराहरू अहिले चाहिँ त्यो प्राथमिकताको कुरा होइन। किनभने पहिला त हामी जहाँ छौँ त्यहाँ सुरक्षित हिसाबले रहनु पर्यो र त्यो हाम्रो कर्तव्य पनि हो। यस्तो एउटा डिफिकल्ट भनौँ न एउटा महामारीको समयमा आफूलाई जोगाउनु पनि हामी सबैको पहिलो कर्तव्य हो। र हामी आफू जोगियौँ भने नै हामीले फेरि नयाँ कामहरू सुरु गर्न सक्छौँ, फेरि हाम्रो परिवारका आवश्यकताहरू पुरा गर्न सक्छौँ, हामी परिवारसम्म पुग्न सक्छौँ। तर अहिले धेरै चिन्ता लिएर आफूलाई मानसिक अथवा शारीरिक रूपमा त्यो एउटा रोगी बनाउने काम गरियो भने त पछिको जीवन झन् खल्लो हुन्छ, त्यो पश्चाताप मात्र हुन्छ। त्यो हिसाबले हामी त्यहाँतिर नजाउँ। तपाईँहरूलाई सुत्न अप्ठ्यारो छ अथवा तपाईँहरूमा कुनै खालको त्यो डिफिकल्टिजहरू छ भने एटलिस्ट अहिलेलाई हामीले आफैले गर्न सक्ने उपायहरूको अवलम्बन आवश्यक हुन्छ। किनभने अहिले सानो समस्या लिएर हामी हस्पिटलतिर गइहाल्ने अवस्था पनि छैन। र एउटा कुरामा के ध्यान दिनुहोस् भने यदि तपाईँमा मानव त्यो एकदम निराशा छ, एकदम डर लागेको छ, त्यो एकदम गाह्रो छ, छटपटी छ भने पनि यो समयमा हामी सबै त्यही अवस्थाबाट गुज्रेका छौँ। यो एउटा टेम्पोरेरी कुरा हो, यो क्षणिक कुरा हो। किनभने भूकम्पको समयमा पनि झन्डै 70-80% मान्छेहरूमा एक खालको मानसिक छटपटी थियो, तर त्यो हराएर गयो। र अहिलेको समयमा पनि यो क्षणिक समयको लागि भएको कुरा हो, तर पछि बिस्तारै यो हराएर जान्छ। र यसलाई हामी एउटा आशावादी हिसाबमा धैर्यताका साथ हामी जहाँ छौँ त्यहीँ सुरक्षित हिसाबले बसौँ।